परमेश्वरको अनुग्रहमा आज हामीले यो नयाँ दिन पाएका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि मेरो तर्फबाट तपाईँहरूलाई जय मसिह। अनि आजको हामी वचनमा जानेछौँ। अनि आजको वचनको खण्ड छ भजनसंग्रह 133:1, जहाँ यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। आमेन। अनि आजको वचनको शीर्षक छ एकतामा जिउनु। अनि विशेष गरिकन आज मैले तपाईँहरूलाई सङ्गति के भनेको के हो भनेर मैले सोधेँ भने तपाईँहरूको उत्तर के आउन सक्छ? प्रायः जसोको उत्तर आउन सक्छ 2-3 घन्टाको आराधनाको सेवा अथवा मण्डली हामी जान्छौँ आइतबार या शनिबार, त्यो नै सङ्गति हो हामीलाई लाग्न सक्छ। अनि तर कतिलाई हामी सोध्यौँ भने कतिले चाहिँ भेटघाटलाई सङ्गति भनिरहेको हुन्छ, कोही कसैको घरमा गएर खानपिन गरिरहेको हुन्छ, रमाइलो गरेको हुन्छ, अनि आज सङ्गति थियो भनेर भन्दछन्। वास्तवमा ती कुराहरू सङ्गति होइन। अनि विशेष गरिकन सङ्गति चाहिँ सेवाभन्दा, खानपानभन्दा अनि भेटघाटभन्दा अझै माथि छ। अनि सङ्गतिमा चाहिँ के हुन्छ भन्दाखेरि निस्वार्थ प्रेम हुन्छ, इमान्दारिता साथ बाँडचुँड अथवा दान दिनुहुन्छ, सहानुभूति सहितको सान्त्वना दिनु आदि इत्यादि कुराहरू हामी सङ्गतिमा पाउँदछौँ। अनि आज विशेष गरिकन नयाँ करारमा हामी हेर्छौँ भने एकअर्कालाई भन्ने आज्ञा नै सङ्गतिको व्याख्या हो। अनि जति पनि तिमीहरू एकअर्काको निम्ति प्रार्थना गर्नु, एकअर्कालाई उत्साह दिनु, एकअर्काको भार उठाओ, एकअर्कालाई प्रेम गर भन्ने कुराहरू छ, एकअर्कालाई सान्त्वना देऊ भन्ने कुराहरू छ। यी सबै सङ्गतिको एउटा राम्रो उदाहरण हामीलाई धर्मशास्त्र बाइबलले दिएको छ। आज मैले यो वचन बनाउनुको उद्देश्य चाहिँ, पोस्ट गर्नुको उद्देश्य चाहिँ मण्डली कसरी वृद्धि गर्ने र सङ्गतिको विकास कसरी गर्ने भन्ने विषयमा तपाईँहरूलाई बताउनको निम्ति हो। तपाईँले यो भिडियो पुरै हेर्नुहोला, किन भन्दाखेरि आजको वचन साँच्चै नै धेरै आशिषमय हुनेवालामा छ। सङ्गति भन्ने बित्तिकै हामीलाई ठुलो भिड वा धेरै व्यक्तिहरूको भेला भन्ने हुन सक्दछ, हामीलाई लाग्न सक्दछ। तर सङ्गति चाहिँ ठुलो भिडमा हुँदैन, तर सानो ग्रुपमा हुँदछ। त्यसकारणले गर्दाखेरि तपाईँ भिडसँग आराधना गर्न सक्नुहुन्छ, तर सङ्गति होइन। येशूले पनि 12 जना चेलाहरूसँग सङ्गति गर्नुभयो, किन भन्दाखेरि सङ्गति चाहिँ एउटा वास्तविक सङ्गति चाहिँ सानो ग्रुपमा हुँदछ। किनकि जब हामी सानो ग्रुपमा रहेर हामी सङ्गति गर्छौँ, यो प्रभावशाली हुन्छ। जसरी हाम्रो शरीर पनि साना साना कोशिकाहरूद्वारा बन्छ, त्यसरी नै मण्डली पनि साना साना सङ्गतिहरूको झुन्डद्वारा बन्दछ। ठुलो ठुलो मण्डलीमा सानो सानो झुन्ड हुन आवश्यक छ। अनि धेरै नेपालको मण्डलीहरू किन विकास भइरहेको छैन तपाईँहरूलाई थाहा छ? किन भन्दाखेरि नेपालको मण्डलीमा चाहिँ सानो सानो झुन्डहरू छैन, जसले चाहिँ सानो ग्रुपमा रहेर एकअर्कालाई उत्साह दिने, हौसला दिने अनि एकअर्काको कुरा सुनिदिने अनि बाँडचुँड गर्ने कुराहरू त्यहाँ हामी पाउँदैनौँ। त्यसकारणले गर्दाखेरि हामीलाई सानो झुन्डहरूको आवश्यक पर्छ, जसलाई इङ्ग्लिसमा हामी सेल ग्रुप पनि भन्छ। अनि विशेष गरिकन जति पनि ठुल्ठुला मण्डलीहरू छ विश्वमा, उनीहरूको चाहिँ सेल ग्रुप छ, जसमा चाहिँ 8-10 जनाको समूह हुन्छ अनि एकअर्कासँग उनीहरूको सम्बन्ध हुन्छ। अनि त्यो मण्डली चाहिँ एकदमै बलियो र वृद्धि भएर गइरहेको पनि हुन्छ, जसमा चाहिँ कोही व्यक्तिहरू पनि ब्याकस्लाइड चाहिँ हुँदैनन्। अनि भन्नाले थोरै व्यक्तिहरूमा मात्र, जस्तो हाम्रो नेपालमा छ। हाम्रो नेपालमा जब 100 जना भन्दा व्यक्ति बढ्न सकेको छैन, मैले धेरै मण्डलीहरू देखेको छु, कुनै कुनै मात्र छन्, कुनै कुनै व्यक्ति, कुनै कुनै मण्डलीहरू मात्र छन् जुन चाहिँ एकदमै आशिषमय तरिकाले अगाडि बढेको छ। तर धेरैजसो मण्डलीहरू 50 जना, 60-70 जना, 100 जना अनि एकदम बेसी भनेको 200 जनाभन्दा बढ्न सकिरहेको छैन। आजको यो भिडियोद्वारा तपाईँहरू साँच्ची नै आशिषमय हुनुहुन्छ अनि तपाईँले कसरी मण्डलीलाई वृद्धि गर्ने भन्ने विषयमा तपाईँ चिन्तित हुनुहुन्छ भने यो भिडियोले एकदमै तपाईँहरूलाई सहायता गर्नेछ। आउनुहोस्, कसरी सानो झुन्डले वास्तविक सङ्गतिमा डोर्याउँछ भन्ने कुरालाई हेरौँ। अनि पहिलो नम्बरमा छ, सानो झुन्डमा मानिसहरू विश्वसनीयताको अनुभव गर्छन्। जब सानो झुन्डमा मानिसहरू हुन्छन् तब उनीहरूले चाहिँ आफ्नो हृदयमा भएको चोटहरूलाई बाँडचुँड गर्छन्, आफ्नो भावनालाई प्रकट गर्दछन्, डरहरूलाई स्वीकार गर्दछन्, कमजोरीहरूलाई स्वीकार गर्छन् अनि असफलताहरूलाई स्वीकार गर्छन्, एकअर्कालाई सहायता गर्छन् अनि त्यहाँ प्रार्थनाका कुराहरू हुँदछ। तर ठुलो झुन्डमा यो हुँदैन। ठुलो झुन्डमा मानिसहरू भेला हुन्छ अनि कसलाई भनौँ भन्ने हुन्छ, अनि मैले भनिहाले पनि मेरो इज्जत जाने हो कि भन्ने डरहरू हुन्छ। तर जब हामी सानो झुन्डमा हुन्छौँ अनि सानो झुन्डमा चाहिँ एकअर्कालाई हामी के गर्छौँ, विश्वास गर्दछौँ। अनि पहिलो यूहन्ना 1:7-8 के भनेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। त्यसकारणले गर्दाखेरि जसरी उहाँ परमेश्वर ज्योतिमा हुनुहुन्छ त्यसरी पनि हामी ज्योतिमा हिँड्छौँ भने सङ्गति हुन्छ र हामीले हाम्रो आफ्नो कमी कमजोरीहरू जब स्वीकार्छौँ तब हामी एकअर्काको निम्ति प्रार्थना गर्छौँ, एकअर्कालाई सहायता गर्छौँ अनि उत्साह दिँदछौँ। त्यस कारणले गर्दाखेरि आफ्नो कमजोरी भनेको अँध्यारोमा लुकाइन्छ, यो चाहिँ संसारिक तरिका हो, तर ज्योतिमा चाहिँ सबै कुरा छर्लङ्ग हुन्छ अनि यो चाहिँ असल सङ्गतिमा हुने गर्दछ। त्यस कारणले गर्दाखेरि याकुब 5:16 के भन्छ, यसकारण तिमीहरूले एउटाले अर्कासँग आफ्ना आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुँदछ। आमेन। त्यस कारणले गर्दाखेरि पहिलो नम्बरमा चाहिँ सानो झुन्डमा मानिसहरू विश्वसनीयताको अनुभव गर्दछन् र दोस्रोमा छ सानो झुन्डमा मानिसहरू आफ्नोपनको अनुभव गर्छन्, किनकि यो झुन्डमा दिने र लिने हृदय हुन्छ, जसद्वारा एकअर्काको आत्मिक उन्नति हुन्छ। यसमा कोही मान्छे खाँचो परेको छ भने यहाँ मुठी खोलिन्छ, अनि कसैलाई भौतिक कुराको आवश्यकता छ भने पनि अनि मुठी खोलिन्छ। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि आत्मिक कुराको आवश्यकता छ भने पनि वचनद्वारा एकअर्कालाई उत्साह दिइन्छ। त्यसकारणले रोमी 14:19 के भन्छ, यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। अनि साँच्चै नै यो आत्मिक उन्नतिको फिक्रीमा चाहिँ सानो झुन्ड हुन्छ। अब तेस्रो नम्बरमा छ, यो सानो झुन्डमा मानिसहरू सहानुभूति अनुभव गर्छन्। ख्रिस्टमा भएको कारण हाम्रो जीवनमा दुःख आउँछ, समस्या आउँछ, किनकि हाम्रो नेपालको परिवेशमा हामी विभिन्न ब्याकग्राउन्डबाट मानिसहरू आएको हुन्छ। कोही परिवारको एक्लो हुन्छ, कोही समाजमा एक्लो हुन्छ, कोही आफन्तहरूको बिचमा एक्लो हुन्छ। अनि त्यसपछि उनीहरूको बाहिरको मानिसहरूले गर्ने व्यवहारहरू राम्रो हुँदैन। त्यो अवस्थामा उत्साहको खाँचो हुन्छ, सहानुभूतिको खाँचो हुन्छ। अनि त्यो खाँचो चाहिँ साँच्चै नै ठुलो मण्डलीमा अथवा ठुलो सेवामा हामीले त्यो पाउन सक्दैनौँ। त्यस कारणले जब हामी सानो झुन्डमा हामी ग्रुप बनाएर हामी जब सङ्गति गर्छौँ, त्यहाँ चाहिँ के हुन्छ, सहानुभूतिहरू पनि बाँडचुँड हुँदछ। ख्रिस्टमा भएको कारणले गर्दाखेरि हामीले एकअर्कालाई सहानुभूति पनि दिनुपर्छ, किनकि सबैको जीवनमा समस्या आउँछ, दुःख कष्ट आउँछ। त्यस कारणले गर्दाखेरि हामीले यो सानो झुन्डमा हामीले एकअर्कालाई सान्त्वना दिनु आवश्यक छ र यो सान्त्वना हामीले सानो झुन्डमा मात्र पाउन सक्छौँ। अनि यो सानो झुन्ड जो ख्रिस्टको शरीर हो, यो झुन्डले सहानुभूति दिँदै गर्दाखेरि सहानुभूति पाउनेले चाहिँ येशू ख्रिस्टको छुवावटको महसुस गर्न सक्छ। किन भन्दाखेरि हामी ख्रिस्टको शरीरको अङ्गहरू हौँ। जब कुनै व्यक्तिको जीवनमा ख्रिस्ट टाढा देखिनुहुन्छ, जो व्यक्तिहरूको जीवनमा ख्रिस्ट नै नभएको जस्तो उनीहरूले महसुस गर्छन्, तब हामी मण्डली जब जान्छौँ साँच्चै नै उनीहरूले ख्रिस्टको शरीरको उपस्थितिको महसुस गर्न सक्दछन्। गलाती 6:2 के भन्छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर। आमेन। र चौथोमा छ, सानो झुन्डमा मानिसहरूले कृपाको अनुभव गर्दछन्। हामी कोही पनि पर्फेक्ट छैनौँ, हामीले गल्ती गरिरहेका हुन्छौँ, हामी लड्छौँ, हामी सत्यबाट बरालिन्छौँ र फेरि हामीलाई सही मार्गमा आउनको लागि सहायताको खाँचो पर्छ। अनि त्यो काम चाहिँ यो सानो झुन्डले गर्ने गर्दछ। हामी पनि कृपा दिन र लिन सिक्नु पर्दछ। दोस्रो कोरिन्थी 2:7 के भन्छ भने, तर बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु र सान्त्वना दिनुपर्छ, नत्र त त्यो ज्यादै शोकमा डुबिजाला। त्यस कारणले गर्दाखेरि कति मान्छेहरूले हाम्रै विरुद्धमा गल्ती गरेर गए तापनि हामीले उनीहरूलाई के गर्नु पर्यो, क्षमा दिनु पर्यो, जहाँ चाहिँ त्यो व्यक्तिहरूले कृपाको महसुस गर्न सक्दछ। तर धेरै व्यक्तिहरूले के गर्छ, क्षमा दिन मान्दैन। किन? क्षमा दियो भने फेरि सम्बन्ध राख्नुपर्छ, भरोसा गर्नुपर्छ भनेर। तर हामीले हैन क्षमादान बिना चाहिँ मित्रता स्थापित कहिले पनि गर्न सक्दैनौँ। किन भन्दाखेरि कलस्सी 3:13 हामीलाई के बताउँछ, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्दछ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो त्यो नै अरूहरूलाई क्षमा गर्ने एउटा हाम्रो लागि प्रेरणा हो। त्यस कारणले हामीले हाम्रो विरुद्धमा गल्ती गर्ने व्यक्तिहरूलाई हामीले क्षमा गर्नुपर्दछ। र अर्को कुरा चाहिँ क्षमा र भरोसा चाहिँ फरक कुराहरू हुन् है। क्षमा तुरुन्तै हुनुपर्छ तर भरोसा चाहिँ पछि निर्माण हुन्छ। किन भन्दाखेरि एउटाले हाम्रो भरोसा पहिल्यै टुटाइसकेको हुन्छ, त्यसपछि हामी क्षमा त दिन्छौँ तर भरोसा गर्न सक्दैनौँ। तर त्यो व्यक्ति जसले गल्ती गर्यो त्यो मान्छेले पनि आफ्नो भरोसालाई के गर्नुपर्छ, निर्माण गर्नुपर्छ। साँच्चै नै भरोसा निर्माण गराउनको लागि चाहिँ यो सानो झुन्ड एकदमै सहयोगी हुन्छ, जसले चाहिँ एकदमै भरोसा निर्माण गर्नलाई उत्साह दिन्छ, हौसला दिन्छ। अनि प्रिय मित्रहरू, आज मैले जुन चारवटा टपिकहरू मैले तपाईँलाई बताएँ, जुन यो सानो झुन्डमा चाहिँ के छ भन्दाखेरि सानो झुन्डमा मानिसहरू विश्वसनीयताको अनुभव गर्छन्, सानो झुन्डमा मानिसहरू आफ्नोपनको अनुभव गर्छन्, अनि तेस्रोमा छ यो सानो झुन्डमा मानिसहरू सहानुभूतिको अनुभव गर्छन् र चौथोमा छ यो सानो झुन्डमा मानिसहरू कृपाको अनुभव गर्दछन्। अनि जसै यो झुन्डमा यी कामहरू हुँदछ तब मानिसहरू साँच्चै नै ख्रिस्टमा बलियो परिपक्व एउटा बलियो मण्डली चाहिँ निर्माण हुँदछ। र 2000 वर्षदेखि नै यसरी साँचो सङ्गति हुँदै आइरहेको छ। पहिला पहिलाको सङ्गति हामी हेर्छौँ, प्रत्येकको घर घरमा मानिसहरू भेला भइकन एकअर्कालाई उत्साह दिने, त्यसपछि प्रार्थना गर्ने, अनि त्यसपछि एकअर्काको भार उठाउने कामहरू भइरहेको छ। र आजको हाम्रो नेपालको मण्डलीमा पनि यी कुराहरू हुनु आवश्यक छ। र अन्त्यमा म तपाईँहरूलाई के बताउन चाहन्छु भने सङ्गतिमा परमेश्वरको वचन, प्रार्थना त छँदैछ, तर हामीले हेरेको यी चारवटा बुँदाहरू छन् कि छैनन्? आजदेखि नै तपाईँ र म साँचो सङ्गतिको भाग भएर जीवन जिउँ र अरूलाई पनि हैन यसको खाँचोको बारेमा बताउँ। र येशू ख्रीष्टले के भन्नुभयो यो सानो ग्रुपको विषयमा मत्ती 18:20 मा, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आजदेखि नै तपाईँले आफ्नो मण्डलीलाई बलियो बनाउन चाहनुहुन्छ भने सेल ग्रुपको सुरु गर्नुहोस्। त्यसपछि तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ भने केही व्यक्तिहरूलाई तपाईँले अनि ग्रुप बनाइदिनु भएको होस् र तपाईँहरू हप्तामा एकचोटि, हप्तामा दुईचोटि तपाईँहरू भेटेर एकअर्कालाई उत्साह दिने काम गर्नुहोस् भनेर सुझाव सल्लाह दिनुहोस्। यदि तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ भने पास्टरसँग सल्लाह गरेर तपाईँहरूले यो सेल ग्रुपलाई सुरु गर्नुहोस्। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको आफ्नो मित्रहरूसँग रहेर सबभन्दा सुरुमा पास्टर बुबासँग सल्लाह लिएर अनि आफ्नो साथीहरूसँग अनि अगुवाहरूसँग मिलेर तपाईँहरू सेल ग्रुपलाई सुरु गर्नुहोस्। अनि साँच्चै नै नेपालको मण्डली वृद्धि हुनेछ र हामी चाहिँ साँच्चै नै नेपाल देशमा परमेश्वरको राज्य आएको चाँडै देख्नेछौँ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, म तपाईँहरूलाई आज बताउन चाहन्छु यस भिडियोद्वारा हामी सेल ग्रुपको सुरु गरौँ अनि यो बुँदाहरूलाई हामी चाहिँ विचार गरौँ र आफ्नो सेल ग्रुपमा यसलाई लागू गरौँ र हाम्रो मण्डलीलाई हामी बलियो बनाऔँ। साँच्चै नै आज तपाईँको यस भिडियोबाट आशिषित हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्। जय मसिह।